सोच, अहिले तिमी भिडियो हेर्दैछौ, तिम्रो मोबाइलमा इन्टरनेट छ, घरमा बत्ती छ, बाहिर घाम उदाएको छ, सबै सामान्य लाग्छ, होइन? तर के तिमीलाई थाहा छ, यही पृथ्वी जसमा तिमी, म, हाम्रो परिवार, हाम्रा सपनाहरू बाँचिरहेका छन्, यसलाई नष्ट गर्न सक्ने पाँचवटा कुराहरू अलरेडी अवस्थित छन् र ती मध्ये केही त आजै पनि हुन सक्छ। के छ साथीहरू, स्वागत छ। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो टपिक्सको बारेमा जसलाई सुन्दा हाम्रो मन अलिकति रोमाञ्चित हुन्छ, अलिकति डर पनि लाग्छ। पाँच चिज जसले पृथ्वी नष्ट गर्न सक्छ। यो साइन्स फिक्सन होइन, यो हलिउड मुभीको कथा होइन, यो वास्तविकता हो, साइन्टिस्टले रिसर्च गरेर भनेको कुरा। तर एउटा कुरा क्लियर गर्छु, यो भिडियो तिमीलाई डराउनका लागि होइन, यो तिमीलाई सोच्न लगाउनका लागि हो। किनकि जब हामी आफ्नो पृथ्वीको वास्तविकता बुझ्छौँ, तब मात्रै हामी यसको कदर गर्न सक्छौँ। अब लागौँ भिडियोतर्फ। कल्पना गर, एउटा बिहान तिमी बाहिर निस्किन्छौ र आकाश अलिकति अनौठो देखिन्छ। सूर्य छ, तर उसको रङ अलिकति रातो छ। हावामा केही महिनादेखि धुलो जस्तो छ। तापमान घट्दै गएको छ, फसल सुक्दैछ, खाना कम हुँदैछ र केही थाहा छैन किन। यो भयो यदि कुनै ठाउँमा एउटा सुपर भल्कानो फुट्यो। साथीहरू, हामीले जुन भल्कानोहरूको कुरा सुन्छौँ, जस्तै हवाईको किलाउआ, ती त नानी जस्ता हुन्। सुपर भल्कानो भनेको त कल्पना नै गर्न नसकिने। अहिले पनि अमेरिकाको येलोस्टोन नेसनल पार्क मुनि एउटा सुपर भल्कानो सुतिरहेको छ। यसको मेग्मा च्याम्बरको एरिया 72 किलोमिटर लामो र 55 किलोमिटर चौडा छ, अर्थात् एउटा सहरभित्र पग्लिएको ढुङ्गाको समुद्र। यदि यो फुट्यो भने पहिलो घन्टामा आसपासका सयौँ किलोमिटर ध्वस्त, पहिलो दिनमा बादलले आकाश ढाक्नेछ, पहिलो वर्षमा सूर्यको किरण पृथ्वीमा पुग्न गाह्रो हुनेछ। यसलाई साइन्टिस्टहरूले भल्कानिक विन्टर भन्छन्। बोट बिरुवा हुर्कन बन्द हुन्छ, पशु पन्छी मर्न थाल्छन् र मानव सभ्यता खाना खोज्दै बाँच्नका लागि लड्दै रहन्छ। र यो कुरा पहिले भइसकेको छ। 74,000 वर्ष अगाडि इन्डोनेसियाको टोबा सुपर भल्कानो फुटेको थियो। त्यसपछि पृथ्वीमा मानव पपुलेसन लगभग केही हजारमा झरेको थियो। साइन्टिस्ट यसलाई आनुवंशिक अवरोध भन्छन्। हामी बाँच्यौँ, तर तिमीलाई के लाग्छ, येलोस्टोन अहिले कति एक्टिभ छ होला? तर यो त प्रकृतिको काम थियो। तर अर्को कुरा चाहिँ हामी आफैले बनाएको हो। 6 करोड 60 लाख वर्ष अगाडिको कुरा गर्छु। पृथ्वी सुन्दर थियो, हरियाली थियो, डाइनासोरहरूले राज गर्थे। ती विशाल प्राणीहरू जो आजको हात्ती भन्दा कैयौँ गुणा ठुला थिए, बेफिक्री घुम्थे, खान्थे अनि बाँच्थे। र त्यसपछि एक क्षण आयो, आकाशबाट एउटा चट्टान आयो, लगभग 10 किलोमिटर चौडाइ, गति लगभग 70,000 किलोमिटर प्रति घन्टा। त्यो एस्टेरोइड जब मेक्सिको युकाटन प्रायद्वीपमा ठोकियो, त्यसको असर पहिलो सेकेन्ड धमका, जुन पृथ्वीको इतिहासमा सबैभन्दा ठुलो थियो। पहिलो घन्टा सुनामी, अर्थक्वेक आयो। पहिलो वर्ष 3 वर्षसम्म सूर्य नदेखिने। परिणाम, पृथ्वीका 75 प्रजाति लोप, डाइनासोरको युग सकियो एकै ठेसमा। तर यो कुरा सिद्धिएको छैन। अहिले पनि मिलियन्स अफ एस्टेरोइड हाम्रो सोलार सिस्टममा छन्। नासाले सम्भावित खतरनाक क्षुद्र ग्रहहरूको लिस्ट बनाएको छ जो पृथ्वी नजिकै आउन सक्छन्। र के गर्छौँ हामी? नासाले डार्ट मिसन गर्यो, एउटा स्पेस क्राफ्टलाई सोझै एस्टेरोइडमा ठोक्यो, उसको बाटो परिवर्तन गर्न, र त्यो सफल पनि भयो। तर एउटा ठुलो एस्टेरोइड नजिक देखिए। हामीसँग पर्याप्त समय छैन। डाइनासोरहरूले अर्निङ पाएनन्। हाम्रो लक्की भनेको हामीले अर्निङ पाउन सक्छौँ, तर के हामी प्रिपेयर्ड छौँ? ठिक छ, अब बाहिरको खतराको कुरा भयो, तर भित्रको खतरा त्यो झन डरलाग्दो छ। एउटा कुरा सोध्छु, तिमीले बच्चामा जुन मौसम देखेका थियौ, अहिले त्यो उस्तै छ? मेरो जवाब छैन। बर्खामा पहिले जस्तो पानी पर्दैन, जाडो अलि कम जाडो भएको छ, गर्मीमा हिट वेभ आउँछ, ग्लेसियर पग्लिरहेका छन्, हिमालयको हिउँ कम हुँदैछ। यो सामान्य होइन। पृथ्वीको तापमान औद्योगिकरण सुरु भएदेखि लगभग 1.2 डिग्री बढेको छ। 1.2 डिग्री सुन्दा थोरै लाग्छ, होइन? तर सोच, जब तिमीलाई ज्वरो आउँछ र शरीरको टेम्परेचर 1 डिग्री बढ्छ, कति बिरामी हुन्छौ? पृथ्वीलाई पनि उस्तै हो। साइन्टिस्टहरू भन्छन्, यदि तापमान 2 डिग्री भन्दा माथि गयो भने समुद्रको सतह बढ्नेछ, बङ्गलादेश, माल्दिभ्स र पृथ्वीका धेरै तटीय सहरहरू डुब्नेछन्। चरम वेदर्स इभेन्ट, तुफान, बाढी झन बारम्बार आउनेछन्। मिलियन्स अफ पिपल बेघरबार हुनेछन्। फुड प्रोडक्सन घट्नेछ र यदि 4 डिग्री भन्दा माथि गयो, साइन्टिस्टहरू भन्छन्, त्यो अवस्थामा मानव सभ्यताको रूप नै बदलिन्छ। पृथ्वीमा बाँच्न योग्य ठाउँहरू कम हुन्छन्। अर्थात् हामी आफै पृथ्वीलाई बिस्तारै बिरामी बनाउँदैछौँ र सबैभन्दा दुःखद कुरा, हामी यसलाई रोक्न सक्छौँ तर रोकिरहेका छैनौँ। प्रकृति, स्पेस अनि हामी, तीनवटा खतरा भयो, तर अर्को खतरा भनेको हाम्रो सबैभन्दा ठुलो सफलता नै हो। सन् 2019को अन्त्यतिर चाइनाको वुहान सहरमा एउटा अनौठो रोग फैलियो। मान्छेहरूलाई सास फेर्न गाह्रो भयो, डाक्टरहरू अल्मलिए। कसैले सोचेन यो रोग केही महिनामा पुरा दुनियाँ बन्द गर्नेछ, तर भयो। कोभिड-19ले एउटा वर्षमा लाखौँ मान्छे लियो, इकोनोमिक भत्कियो, स्कुल बन्द भए, मान्छेहरू घरभित्र बन्द भए। तर कोभिडभन्दा पनि खतरनाक पेन्डामिक इतिहासमा भइसकेको छ। सन् 1918को स्पेनिस फ्लू, 5 करोड भन्दा बढी मान्छे मरे। त्यो बेला डेन्स पपुलेसन थिएन, एरोप्लेन थिएन। अहिले 8 अर्ब मान्छे छन् पृथ्वीमा। एरोप्लेनमा एकै दिन 4-5 अर्ब मान्छे हिँड्छन्, सहरहरू गिजगिज छन्। यदि कुनै दिन एउटा भाइरस आयो जो कोभिड भन्दा पनि ट्रान्समिसेबल छ र इबोला जत्तिकै घातक, त्यो भ्याक्सिन बन्नुभन्दा पहिले नै लाखौँ करोडौँ मान्छे जान सक्छन् र यो कुरा ल्याबमा पनि हुन सक्छ। विष, पोइजन, जैविक हतियार एउटा ठुलो क्यान्सर हो। यदि कुनै भाइरसलाई जाना जानी तयार गरियो भने यो सोच्न पनि गाह्रो छ। पेन्डामिकको डर यसैले हो, तिमी देख्न सक्दैनौ, छुन सक्दैनौ, तर ऊ तिम्रो छेउमा छ। र अब पाँचौँ खतरा, यो सबैभन्दा अनौठो छ, किनकि यो हामीले खुद बनाएको छ र यो छिट्टै हाम्रो भन्दा स्मार्ट हुनेछ। एउटा सेन्सियर सोच, तिमीले एउटा मेसिन बनायौ जो इन्टेलिजेन्ट छ, प्रब्लम सल्भ गर्न सक्छ। तिमीले उसलाई भन्यौ, क्यान्सरको क्योर खोज। ऊ काम थाल्छ। पहिलो दिन हजारौँ रिसर्च पेपरहरू पढ्छ। पाँचौँ दिन एउटा पोसिबल सोलुसन फेला पार्छ। दसौँ दिन उसले आफैलाई अझ स्मार्ट बनाउन थाल्छ। एउटा सातापछि ऊ तिमी भन्दा हजारौँ गुणा बढी इन्टेलिजेन्ट छ र त्यसपछि ऊ आफ्नो गोल प्रेसर गर्छ आफ्नो तरिकाले। तिमीले जे चाहेको थियौ त्यो उसले गर्ला, तर तिमीले नचाहेको तरिकाबाट। यसलाई एआई एलिजिमेन्ट प्रब्लम भनिन्छ। स्टेफेन हकिङ, एलन मस्क र दुनियाँका धेरै टप साइन्टिस्टहरूले यो कुरामा चेतावनी दिएका छन्। यदि हामीले एआईलाई सही तरिकाले कन्ट्रोल गर्न सकेनौँ भने यो मानव जातिको अन्तिम आविष्कार हुन सक्छ। तर यहाँ इन्ट्रेस्टिङ ट्विस्ट छ। एआईले क्यान्सर क्योर गर्न सक्छ, क्लाइमेट चेन्जको सोलुसन निकाल्न सक्छ, एस्टेरोइड ट्र्याक गर्न सक्छ, पेन्डामिक रोक्न सक्छ। अर्थात् यही एआईले माथिका चारवटा खतराबाट हामीलाई बचाउन सक्छ। तर यदि गलत हातमा गयो वा गलत तरिकाले डेभलप भयो, यो वेपन बन्छ सबैभन्दा ठुलो। एआई एक डबल एड्जेड स्वोर्ड हो। यसले पृथ्वी बचाउन सक्छ र पृथ्वी नष्ट पनि गर्न सक्छ। त साथीहरू, यी थिए सुपर भल्कानो जुन प्रकृतिले कुनै पनि दिन जगाउन सक्छ, एस्टेरोइड जो स्पेसबाट अचानक आउन सक्छ, क्लाइमेट चेन्ज जो हामीले नै बनाइरहेका छौँ बिस्तारै, पेन्डामिक जो इन्भिजिबल छ तर डेडली, आर्टिफिसियल इन्टेलिजेन्स जो हाम्रो सबैभन्दा ठुलो वरदान र सबैभन्दा ठुलो खतरा दुवै हो। तर यहाँ एउटा कुरा नोटिस गर्नुहोस्, पाँचवटा मध्ये तिनवटा खतराहरू क्लाइमेट चेन्ज, पेन्डामिक र एआई हामी आफैसँग सम्बन्धित छन्। अर्थात् हामी नै पृथ्वीको सबैभन्दा ठुलो खतरा पनि हौँ र सबैभन्दा ठुलो उम्मिद पनि। कार्ल सागनले एकै पटक भनेका थिए, हाम्रो प्लानेट एउटा सानो निलो थोप्लो हो विशाल अन्धकार ब्रह्माण्डमा। यसलाई माया गर्नु हाम्रो दायित्व हो। तिमीलाई एउटा प्रश्न छोड्छु आज। यदि पृथ्वीलाई बचाउने काम एउटै मान्छेले गर्न सक्छ भने के त्यो मान्छे तिमी हुन सक्छौ? सोच। दर्शकवृन्द, यदि यो भिडियो हेर्दा अलिकति सोच्न बाध्य गर्यो भने एकपटक लाइक गरिदिनुहोस्। यो कुरा तिमीले साथीसँग सेयर गर, किनकि यो कुराहरू सबैले जान्न जरुरी छ। र यस्तै साइन्स र क्युरियोसिटीको कुरा जान्न चाहन्छौ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्, घन्टी थिचेर। धन्यवाद, भेटौँला अर्को भिडियोमा।